सबैमा नमस्कार। थाहै नपाई समय कति छिटो बितेछ। 1 वर्ष भएछ म एमएलए भएको पनि थाहै भएन म आफैलाई पनि। कोभिडको महामारीले सायद 2-4 महिना हामीलाई डिस्टर्ब गर्यो। त्यसको बावजुद पनि काम गर्ने प्रशस्त प्रयासहरू गरियो। तपाईँले मलाई गर्नुभएको विश्वास अनुरूप मैले के कति काम गर्न सकेँ मलाई थाहा छैन। त्यो तपाईँहरूले गरिदिने एनालाइजहरू हो, तपाईँहरूले याद गरिदिनु पर्ने विषयहरू तपाईँहरूलाई नै छोडिदिन्छु। तर यो समय चाहिँ म 1 वर्ष मैले एमएलए भएर एमएलए बनिँदाखेरि जे मैले जीवनमा अनुभवहरू गरेँ र जे अनुभवहरू गर्न सकिरहेको छु, यो अवधा तपाईँले मलाई प्रदान गर्नुभएको हो। त्यो कारणले गर्दा जो बाउहरू, आमाहरू, बाजे अनि बोजूहरू, जवान भाइ अनि बहिनीहरू, दाजु अनि दिदीहरू, जो कोहीले पनि मेरो विजयमा तपाईँहरूले आफूलाई एउटा सक्रिय भूमिकामा ल्याएर मेरो विजयको निम्ति जुन प्रकारको प्रयासहरू गर्नुभएको थियो, यो 1 वर्ष बितेपछि सोझै तपाईँहरूलाई धन्यवादी बन्ने म यस भिडियो मार्फत प्रयास गरिराखेको छु। विभिन्न ठाउँहरूमा मैले प्रशस्त प्रयासहरू गरेको छु। एकपल्ट तपाईँको अगाडि आएर कृतज्ञता प्रकट गर्ने, धन्यवाद दिने कति ठाउँमा अझसम्म सकिराखेको छुइनँ। अनि के कति काम गर्न सकिएको छ, गर्दैछु, त्यो कुरा विशेष विभिन्न भिडियोहरूद्वारा तपाईँहरूलाई जारी गरिएको छ। विभिन्न ठाउँमा आएर भाषणहरू मैले जोड दिएको छु र भनेको छु। अनि इन बिट्विन जति गर्न सकेकोहरूमा कालिम्पोङभित्रका सम्पूर्ण बस्तीहरूलाई पानीको समस्याबाट मुक्त गर्ने प्रशस्त प्रयासहरू एउटा विशेष काम गरिएको र गरिँदैछ भन्ने कुरामा म विशेष तपाईँलाई जानकारी दिन चाहन्छु। अनि त्यसरी नै पिआइओ प्रोजेक्ट इम्प्लिमेन्टिङ युनिटको गठन र स्थापना गर्नु कालिम्पोङको निम्ति अति आवश्यक देखिएको थियो। यो पालि हामीले त्यो सबैभन्दा ठुलो अब उपरान्त रुरल कनेक्टिभिटीमाथि हामीले काम गर्दाखेरि सोझै कालिम्पोङ डिस्ट्रिक्टको कोटामा पैसा पाउने अनि पिएमजिएसवाई, आरआरडिपीका धेरै प्रोजेक्टहरू पहिलाभन्दा ज्यादा हुन सक्छ भन्ने कुरामा म अत्यन्तै विश्वस्त छु। अनि पिआइओ मात्रै होइन, कालिम्पोङको डिस्ट्रिक्ट स्कुल बोर्ड फर्मेसनको निम्ति जुन प्रकारको एसटिपिटिएका मेरा मित्रहरूसँग हामीले प्रशस्त प्रयास गरेका थियौँ र हिजो अस्ति मात्र त्यसको बोर्डको गठनको निम्ति डाक्टर हर्कबहादुर छेत्रीलाई चेयरम्यानको पद भार पनि राज्यले दिइसकेको छ। अनि ग्रामीण इलाकाको सुधारको निम्ति फिलहाललाई जुन प्रकारको पञ्चायतको मुद्दा कालिम्पोङमा छुट्टा एउटा जिल्ला परिषदको व्यवस्थापन हुनुपर्छ भनेर जुन अडानमा हामी उभिएका छौँ, तपाईँहरू पनि त्यसमा लागि पर्नु भएको छ, किनकि तपाईँहरूले विभिन्न क्षेत्रबाट विभिन्न मिडिया मार्फत मलाई जानकारी दिनुभएको छ। म अत्यन्तै धन्यवादी छु र निश्चय नै यो कुरा मेरो टेन्योर नबित्दै हामी यो मुद्दामाथि ओभरकम हुन सक्छ भन्ने कुरामा म अत्यन्तै विश्वस्त छु। हुन त बिचमा राज्यले जिटिएको चुनाव हामीलाई थोप्ला, त्यसको तयारीमा पनि हामी लाग्नै पर्छ भन्ने कुरा लाग्छ। तथापि त्यो चुनाव मात्रै हाम्रो ग्रामीण इलाकाको विकासको निम्ति अनि पावरलाई विकेन्द्रीयकरण गरेर ग्रामीण इलाकाको तृणमूल लेभलसम्म पुगेर मानिसलाई फाइदा पुर्याउने कुराहरूको निम्ति जिटिएको चुनाव यथेष्ट हो भन्ने मलाई लाग्दैन। तथापि फिलहाललाई त्यसलाई पनि, त्यो चुनौतीलाई पनि हामी सामना बडा डटेर गर्न सक्छौँ भन्ने कुरामा म विशेष तपाईँहरूसँग विश्वस्त छु। र निश्चय यहाँसम्मको यात्रामा आइपुग्दाखेरि मैले मेरो योग्यता अनुसारले जे जति गर्न सकेको छु, यो मेरो आफ्नै कोसिस मात्र थिएन, तपाईँहरूको प्रेयर थियो, तपाईँको साथ थियो, तपाईँको स्नेह अनि माया थियो। अनि त्यति मात्र होइन, हर दिन मलाई प्रोत्साहन गर्ने तपाईँहरूको आफ्नो वचनहरू थियो, शब्दहरू थियो, जसले गर्दाखेरि म यहाँसम्म आएर 1 वर्ष बिताएको छु र भविष्यमा अझै धेरै गरेर जानुपर्छ भन्ने कुरामा मलाई मेरो जिम्मेदार मैले बिर्सेको भन्ने छैन। धेरै ठाउँमा भने जस्तो डेभलपमेन्ट वाइज काम गर्नु नसकेको तितोपनाको अनुभवहरू सायद धेरैले गरिराखेको हुनसक्छ। तपाईँहरूको धेरै कति ठाउँमा कम्युनिटी हलको कुरा, कति ठाउँमा रोड कनेक्टिभिटीमाथि, कति ठाउँमा के, कति ठाउँमा के, विभिन्न समस्याहरू जो चुनावको परिस्थितिभित्र, चुनावको अभियानभित्र ती कुराहरू मलाई देखाउनु भएको थियो, त्यो कुराहरूको निम्ति मलाई लानु भएको थियो, देखाउनु भएको थियो। समस्याहरू हल भइरहेको छैन, किनकि जिटिए डिफङ्सनल स्टेजमा अहिले चलिरहेको छ र जिटिए जबसम्म स्थापना हुँदैन, पूर्ण रूपले पब्लिक रिप्रेजेन्टेसनद्वारा जिटिए स्थापना हुँदैन, त्यति बेलासम्म सायदै यी सबै कामकाजहरू पारित गर्नु, एप्रुभल गरेर तपाईँहरूलाई फाइदा पुर्याउने कुराहरूमा हामी नकाम भइराखेका छौँ। यो कुराहरू तपाईँहरू जान्नुहुन्छ। जबसम्म जिटिए पूर्ण एक्जिस्टेन्समा आउँदैन, तबसम्म यी सबै कुराहरू हुन्छ भन्ने कुरामा म आफै नै विश्वस्त छुइनँ। त्यो कारणले तपाईँहरूले धैर्य गरिदिने अनुरोध पनि गर्छु। इन बिट्विन धेरै कामहरू जो तपाईँहरूले सोच्नु भएको थियो मबाट भइराखेको छ भन्ने कुरामा म तपाईँहरूलाई किटान गर्दिनँ। जति हामीले सोचेका छौँ त्योभन्दा बढी पनि हामीले गर्नु सक्यो, कामयाब भएका छौँ भन्ने कुरा म आफै पनि विश्वस्त छु। र धेरै कामहरू अझै गरेर लानु छ। कालिम्पोङ क्षेत्रमा डिआरडिसी जस्ता डिपार्टमेन्टलाई कालिम्पोङमा तानेर ल्याउनु अझै अधुरो कामहरूमा म मान्छु, जसद्वारा सेल्फ हेल्प ग्रुपका बहिनीहरू, दिदीहरू जो कोही पनि यो सबै संस्थासँग जोडिएको छ, उहाँहरूलाई फाइदा पुर्याउने उद्देश्यले पनि कालिम्पोङमा सेपरेट डिआरडिसीको गठन गरिनुपर्छ, जो डिस्ट्रिक्ट लेभल एउटा प्रोजेक्ट डाइरेक्टरद्वारा सञ्चालित हुने गर्छ। यी सबै कुराहरू अधुरै रहेको छ, तर पनि मसँग अलिक समय छ। यो इन बिट्विन यो समयभित्र यी कुराहरूलाई गरी सिद्ध्याउने र कालिम्पोङको निम्ति पूर्ण रूपमा यी कुराहरू लागू गरेर फाइदा पुर्याउने वचनबद्धता म तपाईँहरूसँग राख्छु पनि। धेरै कामहरू गरेर लानु छ, निश्चय नै तपाईँहरूले धैर्य गर्नुहुनेछ। अनि आजसम्म हामीले जति गर्न सकिएको छ त्यो कुराहरू तपाईँहरूले एनालाइज गर्दै भविष्यको दिनहरूमा जानुहुनेछ भन्नेको पूर्ण विश्वासका साथमा फेरि पनि सम्पूर्णलाई धेरै धेरै धन्यवादको साथमा तपाईँ अनि मैले गरेको विजयप्रति सबैलाई बधाई पनि टक्राउन चाहन्छु। धन्यवाद।